200 किलो कुखुरा दे, होइन भने तँलाई ठेगान लाउँछु, पैसाले पछि देऊला। अर्को दिन आयो काङ्ग्रेसवाला, आजित भएर त्यो मान्छेले कुखुराको फारम बन्द गरौँ, विदेश गयो। नेपालमा विदेश ल्याउने परिस्थितिको सिर्जना यिनै झोलेले गरेका छन्। माओ सेतुङ भन्थे, जनताको एउटा रायको साथ बिना पैसा नखाऊ। यी कस्ता खालका कम्युनिस्ट आए लुटेर, यिनीहरूले कम्युनिस्टलाई कलङ्क भए। त्यसैले म निवेदन गर्छु, जनता अब जाग्नु पर्यो है। हाम्रो देश हामीहरूले नै बचाउनु पर्छ। दैनिक तपाईँ हामी दिनको 500 मान्छेलाई भेट्छौँ, नभए नि 50 मान्छेलाई भेट्छौँ। हरेकलाई कन्भिन्स गर्नुहोस्। भोलि राजाले आउँदा राजाले गल्ती गरे फेरि हटाइदिउँला। अहिले सिक्किम देश आउँछ आउँदैन। त्यसैले राजा पनि एउटा शक्ति हो। देश जोगाउनलाई, यो राष्ट्र बचाउनलाई राजाको पनि साथ लिनुपर्छ। त्यसैले अब जनता र राजा मिलेर देश र जनता जोगाउने दिन आयो। त्यही भन्दै यो कार्यक्रम आयोजना गरिदिनु भयो, बोलिदिनु भयो, बोलाइदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु।
बडा महारानी
ज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
दीपक ज्ञवालीज्यू आजका तीनजना प्रमुख वक्ताको रूपमा नेपाल प्राज्ञिक मञ्चले पोखराको मानव अधिकार चोकमा एक विशेष कार्यक्रमको आयोजना गरेको छ।
आदरणीय गुरु
श्री 5 वडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह सरकारको 75औं शुभ जन्मोत्सवको पावन अवसरमा कार्यक्रम आयोजना गरेको अवस्था थियो भने कार्यक्रमको मूल उद्देश्य नेपालको वर्तमान असमञ्जस्य अवस्था र त्यसको विकास भन्ने विषयमा चाहिँ केन्द्रित भइकन कार्यक्रम यहाँ प्रस्तुत हुँदै गरेको अवस्था छ।
चौबेज्यू, मित्रहरू, हजुरहरू सबैको जय होस्। म यहाँहरू सामु र विशेष गरी यहाँ जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई विशेष म सम्बोधन गर्न चाहन्छु। किन मेरो पुस्ता भनेको विगत बढी भविष्य कम भएको पुस्ता हो र हामीले जे गर्नुपर्ने धेरै काम गरिसक्यौँ, पेसागत काम पनि गरिसक्यौँ, एक्सपर्टेज पनि हुर्काइसक्यौँ, तर तपाईँहरूको अगाडि त भविष्य भविष्य मात्रै छ। यो बेथितिको व्यवस्था रह्यो भने तपाईँहरूको भविष्य हुँदैन, यो ख्याल गर्नु। त्यसैले अहिले उठ्नुपर्ने, जाग्नुपर्ने तपाईँहरूको एक किसिमले बाध्यता हो। जाग्नुहोस्, भविष्य आफ्नो जोगाउनुहोस्। किन यो व्यवस्थाले, अझ म यसलाई साँच्चै भन्यो भने व्यवस्था भन्नै रुचाउँदैन कि कुव्यवस्था भन्नु है, यसले तपाईँहरूको चाहिँ नि भविष्य खाएर जान्छ, हुँदैन।
यस
अब यहाँ अहिले चाहिँ यो कुव्यवस्थाका चाहिँ हिमायतीहरू के भन्छन् भने, हो यो त संसारकै उत्कृष्ट व्यवस्था रे, कुन्नी के रे के रे।
नेपालले खान्छ
मैले भनेको कुरो नसुन्नुहोस् न। त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनको चाहिँ नि झन्डै 2-3 हजार चाहिँ नि युवाहरूले खुट्टाले भोट हालिरहेछन्, यो व्यवस्थामा हाम्रो भविष्य छैन भनेर, हो कि होइन?
हो, सही प्रमाण।
अब कुरो आयो, म आउँछु त्यहाँ। अब तपाईँहरू खालि निराश भएर विदेश जाने कि यही देशमा के गर्ने? म भन्छु तपाईँहरूलाई यो देशमै केही गर्न अब बाध्य हुनुहुनेछ। विदेश पलायन भएर समस्या अब हल हुँदैन। किन? ट्रम्पको ताण्डव त देख्न थाल्नुभयो होला तपाईँहरूले। अरे हरेक दिन हाम्रो युट्युबको भाइहरू हुनुहुन्छ, ए ट्रम्पको बारेमा सर कुरा गर्नु पऱ्यो भने ए पख्नु पख्नु, म बाहिर जाँदैछु, यता जाँदैछु, पछि गरौँ भन्छु म क्या। किन भन्दाखेरि तपाईँहरूलाई अब आउने 4 वर्ष दिनदिनै नयाँ ताण्डव चाहिँ देख्नुहुनेछ ट्रम्पको। यो अहिलेको 2-3 हप्ता भयो ट्रम्प अब सब देखियो नि त, नाङ्गो भएन, पुरै नाङ्गो भइसक्यो अब त है।
ताण्डव होइन कि शब्द छैन, मिलेन।
मै हुँ भन्ने कस्ता कस्ता। अब यसको मैले किन भनिरहेको छु भनेदेखि अब लुकी छिपी अमेरिका गएको कसैको त चान्सै छैन, फिर्ता गर्न थालिसक्यो उनीहरूले। ए बाबा, 43,000 के अरे 75 लाख दलाललाई दिएर त्यो मेक्सिको त्यो डरलाग्दो बाटोबाट कति त मरे पनि है, त्यहाँ गएर तपाईँहरूले उसले घोक्रे ठ्याक लगाइदिएपछि अनि गर्ने के? 75 लाखले त यहाँबाट बाटा एउटा मोमो पसल खोल्यो भने प्रशस्त कमाइन्छ क्या। त्यो कुन भाष्यमा तपाईँहरू फस्नुभयो होइन? कि त्यहाँ चाहिँ स्वर्ग छ, त्यहाँ गयो भने जसरी जे पनि हुन्छ, हुँदैन। र अवैध गएको त उसले घोक्रा ठ्याक ल्याउँछ ल्याउँछ हेर्नुहोस् है। बैन गएकाहरूको पनि म भविष्य देख्दैन। मेरै नातेदारहरू थुप्रो छन् है, फेरि मैले के त्यसै भने होइन, मलाई डर लागिरहेछ। कारण किनभने अहिले फर्केर हेर्दाखेरि के छ भने यो अहिलेको विश्व व्यवस्था कहिले आयो भन्दा दोस्रो विश्वयुद्धपछि आयो है। यो अमेरिकाले धानेको यो विश्व व्यवस्था। मान्छेहरू भन्छन् अहिले यो विदेशी ऋणको अहिले लफडाहरू आइरहेछ नि, युएसएआइडी बन्द र इत्यादि, अहिले कोलाहल चलिरहेछ। काठमाडौँतिर जानुहोस् होइन, कस्ता कस्ता एनजिओ आइएनजिओहरूको सब दाना पानी सुकेको है।
सही बात छ।
त्यसमा चाहिँ नि मैले थाहा पाएसम्म चाहिँ 80% चाहिँ नि को रहेछ भने म त्यसलाई नेकपा एनजिओ भन्छु क्या। एनजिओ त एनजिओ, तर नेकपा एनजिओ है। अब त्यस्तै नेका एनजिओ, सुजाता एनजिओ, आरजी एनजिओ कति छन्, अब त्यो आफै विचार गर्नु है। अब त्यहाँ सुकाइदिएछ उसले है। अब सुकाउन किन पर्यो उसले अमेरिकाले? र यो अमेरिकाको लागि सानो कुरो हो क्या, हाम्रो यताको लागि, अरू देशका लागि, भारतमै पनि भारतको के के चुनाव सुनाव गराउनलाई भनेर करोडौँ डलर दिएर रहेछ। भारतको संसदमा पनि प्रश्न उठिरहेछ, अब नराम्रोसँग उठिरहेछ, राहुल गान्धीले के गरे हो के गरे हो भन्ने होइन। तर हामी हाम्रोमा हेरौँ है, यो विदेशी सहयोग भन्ने चिज दोस्रो विश्वयुद्धपछि जन्मेको, त्योभन्दा अगाडि थिएन। मान्छे मलाई भन्छन् फर्पिङ नेपालको पहिलो चाहिँ चन्द्र शमशेरले 110 वर्ष अगाडि बनाएको जलविद्युत है, त्यो बेलायती सहयोगले बनायो। होइन होइन, माफ गर्नु होला, नेपालको पैसा चन्द्र शमशेरको पैसाले बना, बेलायती इन्जिनियरलाई चाहिँ नि होइन ल्याएर होइन पैसा तिरेर बनाएको हो त्यो है, थिएन पहिले। अब त्यो जन्म किन जन्मियो भन्नुहुन्छ भनेदेखि त्यो बेला त हामी त तेस्रो विश्वयुद्ध भन्थ्यो नि हामीलाई आज क्या, अहिले त त्यो शब्द प्रयोग हुँदैन। तेस्रो विश्व, पहिलो विश्व भने अमेरिका, युरोप इत्यादि होइन, जापान सापान। दोस्रो विश्वयुद्ध भने कम्युनिस्ट विश्व होइन, सोभियत रुस, चाइना, भियतनाम आदि आदि है। त्यो बनाएकै किन भनेदेखि तेस्रो विश्व दोस्रो विश्व नहोस् भनेर पहिलो विश्वले घुस पाएको साफ साफ। यो विगत 70-80 वर्षको इतिहास हो, अहिलेको मात्रै होइन है। अब फरक यति छ, किन यो विवादमा तपाईँहरू अलिकति सचेत भएर चाहिँ त्यो अहिले आएका चाहिँ नि समाचारहरूलाई हेर्दा विश्लेषण गर्न अलिकति सचेत हुनुहोस् क्या। आयो 80 वर्ष अगाडिदेखि नै आएको चिज हो यो, अहिलेको त होइन। फरक ठुलो छ एउटा, ध्यान दिनुहोस्। दोस्रो विश्व सन् 1948मा नेपालमा मोहन शमशेरकै पालामा चाहिँ युएसएआइडी आएको हो। त्यो बेला युएसएआइडी भन्दैन थियो, युएसओएम भन्थ्यो त्यसलाई, पछि गएर युएसएआइडी भने जन केनेडीको पालामा है, त्यो बेलादेखि आएको हो। त्यो बेलादेखि पञ्चायतको अन्तसम्म, पञ्चायतै हुँदाखेरिसम्म पनि कस्तो थियो भने राजा महेन्द्रको टाइममा हेर्नुहुन्छ भने पुरै अनुदान थियो है। राजा वीरेन्द्रको शासनमा अलिअलि चाहिँ त्यो ऋण दिन थाल्यो यो विदेशी सहयोगले, कुरेखानीलाई इत्यादि भनेर। अहिले तपाईँ हेर्नुहुन्छ भने अनुदान त खासै छैन होइन, जम्मै ऋणै ऋणको भार मात्रै छ। अघि बालकृष्णजीले भनिसक्नुभयो यो कुरा है। यो त एउटा परिवर्तन हो। यो खासै यो पञ्चायतको आखिरी यो 46-47 सालको परिवर्तन पछिको चाहिँ नि यो घटना हो। यसमा के भइदियो भने बर्लिनको पर्खाल ढल्यो। बर्लिनको पर्खाल ढलेपछि सोभियत सङ्घको पतन भयो होइन। सोभियत सङ्घको पतन भएपछि यो पहिलो विश्वकप राष्ट्रहरू अमेरिका युरोपले के भन्न थाल्यो भने हामीले यो एड दिएको त विदेशी यो सहयोग भन्छन् होइन, विदेशी सहयोग भन्ने कि विदेशी घुस भन्ने है, त्यो किन दिया भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यो तेस्रो विश्वकाहरू दोस्रो कम्युनिस्ट विश्वमा नजाउन् भनेर दिया। अब दोस्रो कम्युनिस्ट विश्व नै पतन भइसकेपछि यी सियानेहरूलाई हामी किन पालेर बस्ने, ए नेपालका सियाने, केन्याका सियाने, कहाँका सियाने सियाने है भनेर उनीहरूले के गर्न थाले भने त्यो बेला स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने आएको थियो, समायोजन कार्यक्रम सम्झिनुहुन्छ होला है। त्यो भने हामीले दिएको ऋण, हामीले दिएको यी अनुदान सम्दान सुरक्षित हामीलाई कसरी हुने। म एउटा घटना सुनाऊ। त्यो 90को दशकमा यस्तै एउटा विरोध थियो, हामी पनि त्यसका भाग थियौँ। अमेरिकी त्यो सेनेट, बेलायतको हाउस अफ लर्ड्स, त्यहाँ सबै गएर विवाद गर्नु परेको थियो हामीले पनि है। त्यहाँ अमेरिकी युएसएआइडीले यो 1994-95को कुरा हो, न्युयोर्क टाइम्समा एउटा पुरा विज्ञापन निकालेको, फुल पेज विज्ञापन। त्यो कसलाई त्यो विज्ञापन टार्गेट गरेर रहेछ भने अमेरिकी सांसदहरूलाई।
त्यो बेला चाहिँ अब यस्तो एड किन दिने, विश्व ब्याङ्कलाई चाहिने पैसा यसरी अमेरिकाले दिएर यो किन गर्ने भन्ने कुरा उठ्दाखेरि युएसएआइडीलाई किन यत्रो गर्ने भन्दा, किन अहिलेको मात्रै त्यो विवाद होइन है, त्यो बेलादेखि 30 वर्ष अगाडि पनि विवाद थियो यो है। त्यो एडभर्टिजमेन्टले के भन्छ र उनको दिमागमा आयो कि आएन, उनले त अमेरिकी यो सेनेटरहरूलाई टार्गेट गरेको थियो है, तर त्यो त हामी जस्ता सियानेहरूले पनि पढ्छौँ भन्ने चाहिँ बिर्सेको क्या है। त्यहाँ के भनेको छ भने यत्रो यो युएसएआइडीको एड इत्यादि यो किन विरोध गरे, 80% पैसा त जुन भनौँ न तेस्रो विश्वलाई दिन्छौ त्यो 80% त हामीकै फर्केर आउँछ, त्यसको जब 20% मात्रै हो त्यहाँ खर्च हुने। अब त्यो पनि त्यहाँ नदेखेर के थियो भने त्यो पनि त्यहाँका भएका चाहिँ मन्त्री फन्त्री सांसद सांसदलाई अलिकति किनेर हाम्रै फेभरमा युनाइटेड नेसन्समा भोट हाल सोट हाल भन्नलाई गरे हो भन्ने त्यो त्यहाँ छापिएको छ बाबा है। त्यो वास्तविकता आज पनि छ। अब ट्रम्पलाई एउटा सलाम र धन्यवाद दिनुपर्ने के हो भनेदेखि यो उदाङ्गो पार्छ कि अहिले आएर नाङ्गो रूपले, तर यो उनले हामीलाई हेरेर हाम्रो स्वार्थको लागि गरे होइन, यो नबिर्सौँ। उसले किन गरे यो भनेदेखि अमेरिकाको अहिले 36 ट्रिलियन डलरको ऋण छ, 100 दिनमा 1 ट्रिलियन बढ्ने। ट्रिलियन भनेको कति गर्न सकिँदैन, ट्रिलियन भनेको 12वटा शून्य होइन, 12वटा शून्य, 36 र 12वटा शून्यको डलरको ऋण छ, ऋणभार। र त्यो ऋणभार कस्तो छ उसको भने मैले भने 100 दिनमा होइन एक ट्रिलियन बढ्छ। त्यति मात्रै होइन, त्यो ऋणको चाहिँ नि उसले तिर्न पर्ने अमेरिकाले उसका साउ अमेरिकाभित्र अमेरिका बाहिर मुख्य गरी त्यो साउ चाहिँ चिनमा छ अहिले होइन, चाइनाले पनि त्यो उसको डेट अमेरिकी फाल्दैछ अहिले भक्काभक। तर त्यो तिर्न पर्ने ऋण, त्यो ऋणको ब्याज अमेरिकाको सुरक्षा बजेटभन्दा बढी भइसक्यो अहिले। हिजो अमेरिकी सांसद एउटाले त्यही भनेर चाहिँ हिजो न्युजमा पनि आएको छ। यो भनेको के, एकचोटि यसो विचार गर्नु, अमेरिका अहिले संसारका 10वटा सबैभन्दा ठुला यो मिलिटरी सैन्य भएका राष्ट्रलाई हेरौँ, अमेरिका एक नम्बरमा, त्यसपछि चिन, भारत, रुस, जर्मनी, फ्रान्स, बेलायत, त्यो 10वटा लिउँ होइन, त्यो 10वटा चाहिँ को जति बजेट छ, अमेरिकाको एउटा बजेट यो बाँकी 9वटाको भन्दा बढी छ। हेर्नुहोस्, बाँकी 9वटा देशको भन्दा बढी अमेरिकाको डिफेन्स बजेट छ है। र त्यो डिफेन्स बजेट भन्दा बढी अहिले उसको वर्षको ऋण तिर्ने भएको छ। धान्न सक्छ? सक्दैन। यो कुरो ट्रम्पले बुझेर यो ताण्डव नाचे हो अहिले है, त्यो बुझ्नुपर्छ। र जहाँसम्म यो युएसएआइडी सिआइडीको उसले अहिले बन्द गरिदिएको छ, फालिदिएको छ, हाम्रो लागि त यहाँ कोलाहल मचिने कुराहरू छन्, कति कुरा रोकिन्छन्, कति खोप दिने, अब कुन पैसाले खोप दिने रे, यो दिने, अब खोज्नुपर्छ पैसा, त्यो आफ्नै ठाउँमा छ है। तर उसको लागि त यो त के चक्लेट खाँदाखेरि त्यो बाहिरको त्यो बेरेको ऱ्यापिङ पेपर खाँदा बराबर मात्रै हो, त्यो ठुलो कुरो होइन। अमेरिकाभित्र अझै ताण्डव हुनेवाला छ हेर्नुहोस्। किन त्यो ऋण कसरी तिर्ने भन्ने अहिले अमेरिकी अर्थशास्त्रीहरूको लेख हेर्नु भने अमेरिकाले सक्दैन। म बर्कलीमा पढे मान्छे, बर्कलीमा पढ्दाखेरि मेरो एउटा प्रोफेसर थियो, मलाई खुब मन पराउँथ्यो, किनभने म नेपाल सरकारमा काम गरिसकेँ। अब धेरै जसो विद्यार्थीहरू त सिधै चाहिँ स्कुलबाट कलेज आएको हुन्थे, अब मेरो अनुभव अलिक बढी थियो, नेपाल भारत यो चाहिँ ऊ पनि गरेको, यो के अरे जलस्रोत वार्ता सार्ता उसलाई मसित गफ गर्न मन पराउँथ्यो। अनि उसले मलाई भन्यो एउटा, अहिलेसम्म म सम्झिरहेको छु, यो 30 वर्ष होइन 40 वर्ष अगाडि भनेर कुरो के भन्छ, त्यो बेला ब्राजिलको चाहिँ नि ऋण, अर्जेन्टिनाको ऋणको खुब चर्चा हुन्थ्यो क्या। उसले भन्थ्यो म अर्थशास्त्रको प्रोफेसर बर्कलीको, मैले मोडल बनाउन सक्छु त्यो ब्राजिलको ऋण कसरी समाप्त पार्ने, कहाँ आर्थिक वृद्धि गरेर, कहाँ के गरेर, कहाँ कर लगाएर म त्यसको मोडल बनाउन सक्छु होइन। यो चाहिँ थ्योरिटिकल मोडल हुन्छ, सायद व्यवहारमा त्यो काम नलाग्ला, उसले आफै भन्छ, तर थ्योरिटिकली पक्का मोडल हो, त्यसबाट चाहिँ यसो ब्राजिलको ऋण पनि खतम गर्न सकिन्छ, अर्जेन्टिनामा पनि सकिन्छ। त्यो बेला भने मलाई अमेरिकाको ऋण खतम पार्ने मैले आर्थिक मोडल बनाउनै सक्दिनँ, किनभने यो यत्रो ठुलो चाहिँ नि व्यवहार छ है। अब अमेरिकाले कसरी त्यो ऋण लिँदै गयो, के गयो, यो सब ध्यान दिनुपर्छ। हाम्रो यहाँ विकटता जुन अहिले काली लाग्दो स्थिति आउँदैछ अझ है, त्यो ध्यान दिनु। कसरी गर्थ्यो भने व्यापार गर्ने पैसा पनि डलर, अब जम्मा भएको राष्ट्रको पैसा पनि जम्मा गरेर कहीँ राख्यो भने डलरमै राखेर अलिकति ब्याज आउने, अमेरिकी चाहिँ ऋण धितोपत्र किन्यो भने ऋणपत्र है थियो।
अमेरिकाले के गर्छ भने डलर त उसैले छाप्न पाउने। सन् 71सम्म निक्सन आउन्जेलसम्म चाहिँ नि $35 प्रति आउन्स सुनको मोल तोकिएको। निक्सनले बदमासी के गर्यो भने उसलाई त भियतनाम लडाइँ लड्नु थियो, पैसा चाहिन्छ, लडाइँ त सिटीमा लडिँदैन होइन। त त्यो लडाइँ लड्नका लागि उसले चाहिँ के गर्यो भने त्यो $35 को झिक्यो र अमेरिकी डलर पनि फ्लोट हुने अरू अरू करेन्सी जस्तै गरिदियो। वात्तै बढेर होइन अहिले सुनको मोल कति झन्डै 3000 पुगिसक्यो आउन्सको, त्यो बेला 35 थियो सन् 71मा है। त अमेरिकाले डलर छाप्दै, अब डलर छापेपछि के हुन्छ, मुद्रास्फीति हुन्छ। त्यो मुद्रास्फीति आफूमा नराखेर विश्वमा उसले पठाइदियो। म सम्झन्छु मेरो बुवा महान्यायाधिवक्ता राजा महेन्द्रले भर्खर भर्खर शासन लिएको, अब उहाँलाई बीपी कोइरालाले महान्यायाधिवक्ता बनायो, राजा महेन्द्रले 11 वर्षहरू राख्यो। उहाँ न्युजिल्यान्ड जानु परेको थियो त्यो बेला, म स्कुलमा थिएँ, पैसा साट्न जाँदाखेरि म पनि सँगै गएको थिएँ बुवासँग है, स्कुलमा थिएँ। म अहिले पनि सम्झिन्छु त्यो बेला $1को 8 रुपियाँ थियो, अहिले 140 रुपियाँ छ आज। भनेपछि यो मुद्रास्फीति अमेरिकाले डलर छापेर बाहिर लग्यो। अब के भइदियो यो ब्रिक्सको उदय र अमेरिकाकै बदमासी, यो डलरलाई उसले सैनिकीकरण गर्यो है, रुसको पैसा चाहिँ चोर्ने भनौँ न, ब्याङ्कको पैसा चाहिँ जफत गरिदिने, अर्काको गरिदिने, इरानलाई गरिदिने, चिनलाई धम्की दिने गर्दाखेरि यिनी राष्ट्रहरूले अब के भन्यो भने यो अमेरिकी डलरमा हामीले पैसा राखेर हामी सुरक्षित छैनौँ। आज रुसलाई गर्यो, हिजो इरानलाई गर्यो, भोलि हामीलाई नै गर्न सक्छ। यो चिन र रुस इत्यादिले मात्रै भने होइन, अफ्रिकाका हरेक डिक्टेटरले त्यही भनिरहेको। त्यसले गर्दाखेरि सुनको भाउ माथि गएको छ र राष्ट्रहरूले आफ्नो आफ्नो करेन्सीमा अब चाहिँ व्यापार गर्न थाले। साउदी अरेबियाले डलरमै तेल बेच्नु पर्थ्यो, त्यसलाई पेट्रो डलर भनिन्थ्यो। अस्ति उसले त्यो खारेज गरेर चिनलाई युवानमा बेचिदियो। रुस र चिनले रुबल र युवानमा अहिले व्यापार गरिरहेछन्। भारत र मलेसियाले मलेसियन रिङ्गिट र चाहिँ नि भारूमा चाहिँ गर्नु थाल्यो। भनेपछि डलर बाइपास हुन थालिसक्यो। त्यसले गर्दाखेरि अमेरिकाले डलर छापेर समस्या हल गर्छु भन्ने अब सक्दैन। यसको नतिजा के हो भनेदेखि ट्रम्पको उदय यसैको परिणाम हो क्या। ट्रम्पले के भनिरहेको छ, साधारण भाषामा भन्यो भने ट्रम्पले के भनिरहेछ भन्दाखेरि चाहिँ नि म यो विश्वको नेता फेता सेता हुन मलाई मन छैन, यी सिँगानेहरूले आफै हेर्नुन् आफूलाई। ऊ हामीलाई सिँगाने नै भन्छ, नेपाललाई निपल भनेको छ, भुटानलाई बटन भनेको छ, त्यसले अब यो त तिमीहरूलाई थाहा होला होइन। अब उसले के भन्छ, म अमेरिकाको राष्ट्रपति, म अमेरिकालाई एक नम्बर बनाउँछु, म अमेरिका बाहेक अरू के पनि हेर्दिनँ। अहिले युरोपलाई हिजो भर्खर आज भइरहेको छ त्यहाँ वार्ता साउदी अरेबियामा है, रुस र चाहिँ नि अमेरिकी चाहिँ नि परराष्ट्र मन्त्रीहरूको आज। त्यसमा युरोपलाई कम्प्लिटली बाहिर राखेको छ, जिलेन्स्कीले सुन्नु पनि भएको छैन। युरोप समेतले थप्पड खायो अमेरिकाबाट। अहिले रम खनेर बसेको छ। त्यो नेटोको यो ऊ चाहिँ सुरक्षा चिफ एउटा चिफ चाहिँ नि हिजो टिभीमा रोएको छ। ऊ युरोपियन अमेरिकाले हामीलाई यस्तो धोका दियो भनेर टिभीमा हिजो धरधरी रुवाएको छ। त्यो किन भनिरहेको छु म यो भनेदेखि चाहिँ नि यो विश्व परिवेश अब परिवर्तन भयो है।
म्याडम गुरु खड्का।
हाम्रो गुरु जगमान चाहिँ अब ज्योतिषशास्त्र पनि जान्नुहुन्छ क्या र म त जान्दिनँ, तर ज्योतिषशास्त्रमा के भन्छ भनेदेखि यसलाई युगान्तकारी परिवर्तन भन्छ, युगकै परिवर्तन। दोस्रो विश्वयुद्धपछि आएको जुन व्यवस्था थियो त्यो जाँदैछ, भोलि कस्तो व्यवस्था जन्मिन्छ त्यो थाहा छैन। अहिले प्रसव वेदना चलिरहेको छ, कति वर्ष चल्छ हामीलाई थाहा छैन। यस्तो बेलामा नेपालमा चाहिने नेतृत्व कस्तो हो भने नेपालमुखी, नेपाललाई माया गर्ने,